साथीहरू नमस्कार। साथीहरू, जस्तो मेरो घटना कुमारी बैङ्कले गरेछ, यही घटना कुमारी बैङ्कको साथमा भएको भए कति प्रहरीहरू, कति सञ्चालकहरू, कति रक्षाहरू, कति के के सबजना दौडिन्थ्यो चेक जाँच गर्न, कसरी भयो, के भयो, कुन बेला भयो, अनि कसले गर्यो, यसरी हुन्थ्यो होइन? यही कुरा हामी किसानसित, म किसानसित भएछ भने कुनै वास्ता, कुनै चासो छैन, कुनै जाँचबुझ छैन है। 5 रुपियाँ बैङ्कको यदि काहीँ कसै कुनै किसान कहाँ छ भने 50 चोटि दौडिन्छ, ल यो किस्ता दिनु पर्यो, यो ब्याज दिनु पर्यो, यो गर्नु पर्यो। तर यी चोकोडा चोट्टा कुमारी बैङ्क माफिया डाका आजसम्म कुनै चासो लिएको छैन। न बिएम छ, न त्यो बैङ्कको सञ्चालक छन्, न सिओ छन्, तिनीहरू कुनै चासो देखाइरहेका छैनन्। आखिर किन काहीँ सुनवाई भइरहेको छैन यो कुमारी बैङ्कको नामले? किन आखिर किन यस्तो भइरहेछ साथीहरू, किन यस्तो भइरहेछ? आखिर त्यसको लागि कानुन छैन कि कानुनभन्दा ठुलो छ कुमारी बैङ्क, देशभन्दा ठुलो छ कुमारी बैङ्क? कुनै चासो छैन, कुनै सुनवाई छैन, कुनै कारवाही छैन। किन आखिर किन सुनवाई नभएको, किन चासो नलिएको? यी न्याय दिनेहरू, यी देश चलाउनेहरू, यी बैङ्क चलाउनेहरू किन बैङ्कको दलाल हुन् कि क्या हो यिनीहरू? किन दलाली गरेको? कि दलाल हो कि माफिया हो कि को हो? बैङ्कको के लाग्छ यिनीहरूले? आखिर हाम्रो किसान, हामी किसानको न्याय नपाएको, धन सम्पत्ति लुटेर लग्यो, तर पढे लेखेको छैन, त्यति थाहा छैन। म घर पनि देखाइदिएँ, घर पनि हालिसके, यसरी यसरी गरेर यसरी यसरी गरेछन्, यो यो व्यक्ति हो। आखिर किन सुनवाई नभएको, किन सुनवाई नभएको साथीहरू? म जनसमुदायमा सोध्न चाहन्छु, किन सुनवाई नभएको? यी कुमारी बैङ्कमाथि सुनवाई नभएको? अझ कुमारी बैङ्कले चाहिँ देशमा अतिथि जस्तो बनेर बसिरहेछ। किन आखिर किन अतिथि बनेछ? यो सरकारको अतिथि किन बनेछ कुमारी बैङ्क? आखिर के छ रहस्य? यस्तै लुटुवाउने हो सबैलाई कि सारा किसानहरूलाई लुटुवाइदिने हो कि सरकारले यो कुमारी बैङ्कको हातले? आखिर कुन कुमारी बैङ्कबाट किसानहरूलाई लुटुवाउने टेन्डर जुन निकालेछ कि क्या हो सरकारले? हो टेन्डर छ भने कुमारी बैङ्कले भनोस्, नत्र सरकारले भनोस् कि म टेन्डर दिएछु कुमारी बैङ्कलाई कि नेपाल अधिराज्यभरिको जे जति किसानहरू छ तिनीहरूलाई लुटेर अनि म राजा बनिहाल भनेर यस्तै टेन्डर हाले थियो कुमारी बैङ्क, जुन टेन्डर साकार गरेछ कुमारी बैङ्कले। यी कुमारी बैङ्कमाथि छानबिन र अनुसन्धान किन नभएको, किन नभएको? कहिले हुन्छ, कहिले हुन्छ? सरकार बताऊ कहिले हुन्छ? सरकारमा बस्नलाई कम्पिटिसन गरेर चाल खेलेर बस्ने अनि कामै गर्न नसक्ने अपाहिज सरकार कहिले हुन्छ? अपाहिज सरकारसित म सोधिरहेछु, यो अन्धो सरकारसित सोधिरहेछु म, कहिले हाम्रो न्याय गर्छ, कहिले हाम्रो सम्पत्ति फिर्ता गराउँछ? यो डाका माफिया कुमारी बैङ्कले लुटेछ त्यो सम्पत्ति कहिले छानबिन गरेर हाम्रो फिर्ता गराउँछ भन? अब त साबित भइसक्यो नि, अब त घर हेराइसके, घर त्यत्रो महल राजा बनिसकेछ कुमारी बैङ्कका कर्मचारी अनि बिएमहरू, सिओ, सञ्चालक, डाकाहरू राजा बनिसक्यो। कहिले न्याय हुन्छ हाम्रो? हामी किसानको कहिले न्याय गर्छ सरकार? कहिले गर्छ कि नगर्ने हो? यस्तै फकाई फुलाई फसाई सरकारको पनि यसमा हात छ कि के ठेकान कि सुनवाई नगरेको कारण त यही देखिरहेछु हामी किसान कि सरकारको पनि यसमा सेयर छ कुमारी बैङ्कमा। कुमारी बैङ्कमा सरकारको पनि सेयर छ, त्यसैले छानबिन नगरेको, अनुसन्धान नगरेको कि क्या हो? हो अब छानबिन र अनुसन्धान अनि कारवाही नगर्यो भने हामी सब देशभरका किसान बुझ्छु कि एनसिसी बैंक सरकारको सेयरमा छ, ठेक्कामा छ सायद, कि एनसिसी बैंकको ठेक्का छ देशभर लुट्ने ठेक्का जुन टेन्डर दिएछ सरकारले हो कि त्यस्तै लागिरहेछ हामीलाई। अनि हामी पनि कुमारी बैंकलाई जहाँ जहाँ कुमारी बैंक खुलेछ, बोर्ड लगाएछ, त्यहाँबाट हामी घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट हामी पनि रहन दिन्न यो कुमारी बैंकलाई। कुमारी बैंकलाई हामी पनि बस्न दिँदैन। अब धेरै भयो, धेरै लुट्यो कुमारी बैंकले, धेरै किसानलाई लुट्यो, तर अब हामी पनि अब लुट्न दिन्न यो कुमारी बैंकलाई। अब कुमारी बैंकलाई बोरिया बिस्तर बाँधेर भगाउँछु आफ्नो टोलबाट र बस्ती बस्तीबाट अनि सहर सहरबाट, गाउँ गाउँबाट। हामी पनि लखेट्छौँ, अब रहन दिन्न यी कुमारी बैंकलाई। अब यो डाका माफियालाई, डन माफियाका डन बनेर बसिरहेछ यो कुमारी बैंक, हामी पनि रहन दिन्न। सरकारले कति हेरचाह गर्छ हेर्छु हामी पनि। हामी पनि अब उसको बोर्ड, उसको बैंक, उसको अफिस सब उजार पजार गरेर हामी पनि अब लखेट्छौँ आफ्नो आफ्नो गाउँबाट। साथीहरू, हामी लखेटौँ, हामी पनि अब रहन नदिउँ कुमारी बैंक, यो माफियालाई हामी लुट्न नदिउँ कोही साथीभाइहरूलाई। जसरी कि सरकारले हाम्रो न्याय दिएन, लुटेको धन सम्पत्ति फिर्ता गराएन, त यो माफियाहरूलाई हामी आफ्नो सहरमा, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो बस्तीमा रहन नदिउँ, उजारेर लखेटौँ, भगाउँ गाउँ गाउँबाट। अनि गएर हाम्रो संरक्षण हुन्छ, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ साथीहरू। अब यी कुमारी बैंक माफिया हो, डन हो, डाका हो, यसलाई हामी रहन नदिउँ। फकाई फुलाई हाम्रो किसान हामीलाई लुट्यो जसरी सबलाई लुट्छ यो माफिया कुमारी बैंक, हामी रहन नदिउँ, रहन नदिउँ यसलाई। अब साथीभाइहरू, हामी एकजुट हौँ र एकजुट भएर टोल टोलबाट, गाउँ गाउँबाट, सहर सहरबाट, बस्ती बस्तीबाट हामी यसलाई लखेटौँ, यसलाई खेदौँ। अब यसको बोर्ड लगाउन नदिउँ, यसको एजेन्टलाई घुम्न नदिउँ गाउँ गाउँमा। हामी यसको प्रचार प्रसार सबै बन्द गर्नुपर्छ साथीहरू, अनि गएर हाम्रो न्याय पाउँछ। यो सरकार सायद सेयरमा छ कि टेन्डर दिएछ कि लुट्नलाई, सायद यही छ। त्यही भएर हामी लखेटौँ कुमारी बैंकलाई, रहन नदिउँ कहीँ। हामी किसान, हामी रहन दिँदैन, कुनै हालतमा पनि रहन दिँदैन कुमारी बैंकलाई। हामी कहीँ शाखा, कहीँ बैंक खोल्न, यो कुमारी बैंकलाई कहीँ अफिस राख्न दिँदैन। अब हामी वचनबद्ध र मिटिङ बसालेर, बैठक गरेर, सल्लाह गरेर अनि हामी पनि यसको व्यवस्था गर्नुपर्छ भनेर हामी पनि सोचौँ, बेलैमा सोचौँ। अरू साथीभाइ त कमसेकम बाँच्छ, म जस्तो हुँदैन। म जस्तो त बिल्टुवा बनाउँदैन नि। अहिले बिल्टुवा बनायो मलाई त म चारैतिर अधिराजभर म साथीभाइहरूलाई जानकारी गराउँदैछु कि कुमारी बैंकलाई अब हामी रहन नदिउँ। यी कुमारी बैंक डाका हो, माफिया हो, माफियाको माफिया हो। यी हाम्रो देशको होइन, हाम्रो किसानको चाहिँ दुःख बुझेको छैन। यी डाका बन्न लुट्न आएको छ, लुटेर भाग्छ। अब यही छ हाम्रो दुई शब्द। साथीभाइहरूमा भेटेर हामी मिटिङ गरेर एकजुट भएर अनि हामी यी बैंकलाई, कुमारी बैंकलाई बस्न नदिने, अब यही वचन लिने हामी र दिने। अनि आज शुभ दीपावलीको दिनमा पनि हामीलाई बिल्टुवा बनाएर हाम्रो कुनै न्याय नदिएको अनि आज रोइरहेछु हामी। कसरी आज आगो लागेछ, सम्पत्तिको लागि आगो लागेछ यो छातीमा। कहाँ जाउँ, के गरौँ, कहीँ ऊ मन लागिरहेको छैन, के गरौँ, के गरौँ। मरेर गए पनि त यिनीहरूलाई झन् मजा भइहाल्छ नि। त्यही भएर मर्नुभन्दा राम्रो, आखिर एक दिन मृत्यु आउँछ, मर्नुभन्दा राम्रो बरु यिनीहरूलाई हामी यिनीहरूको किएको सजाय हामी यिनीहरूलाई दिउँ। सरकारले त असमर्थ छ, दिन सक्दैन। अब हामी किसानले नै दिनुपर्छ, हामी किसानले नै गर्नुपर्छ, हामी किसानले नै हेर्नुपर्छ, हामी किसानले नै सबै गर्नुपर्छ साथीहरू। त्यही भएर छठपछि हामी एकजुट होखौँ अनि एक ठाउँमा उभिएर यी कुमारी बैंक जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट हामी यिनीहरूले हामीलाई कमजोर लुटेपछि कमजोर ठानिरहेछ निर्बल ठानिरहेछ। हामी कमजोर छैन, नेपालका किसान दाजुभाइहरू कमजोर छैन। हामी पनि आफ्नो शक्ति यिनीहरूलाई देखाउँ, मारौँ अनि मारौँ, एकदम यही मनमा राखेर अब अगाडि बढ्ने। हस् त, जय नेपाल।